एभ्रिवान, हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। अनि मेरो नाम चाहिँ झर्ना राई हो। अनि म चाहिँ अहिले बिहानै उठिसकेको छु। अनि मैले ब्रस गर्नुपर्ने हुन्छ। अनि त्यसपछि मेरो काम सुरु हुन्छ। अनि म चाहिँ यहाँ ब्रस गर्दैछु। ब्रस गरिसकेपछि भाँडाकुँडाहरू सबै यहाँ छ, भाँडाकुँडाहरू धुनुपर्ने हुन्छ। अनि यता चाहिँ अहिलेसम्म जाडो नै छ, यता हावा आउँछ नि त, धेरै हावा आउँछ। अनि कोसीको छेउमा पर्छ क्या, त्यही भएर यता चाहिँ हावा आइरहेको साथीहरू। म चाहिँ यहाँनिर आँगनमा पानी हाल्दैछु, किनकि यहाँनिर हावा चाहिँ धुलो उठ्छ नि त, अनि त्यही भएर। अनि मैले यता चाहिँ फुलहरू रोपेको, फुल रोपे पनि यता बाख्रा छाडा हुन्छ नि त, अनि त्यही भएर बाख्राले चाहिँ सबै खाइदिन्छ क्या फुल रोपे पनि। अनि म चाहिँ आँगनमा पानी हाल्दैछु। अनि पानी लगाएर बढार्नु पनि सजिलो हुन्छ नि त, अनि त्यही भएर आँगनमा पानी हाल्दै चाहिँ आँगन सागन सबै बढारिसकेर अनि मैले यता नानीको खोले बसाइसकेको छु। अनि नानीको खोले पाकिसकेपछि उसलाई खुवाएर अनि खानासाना बनाउनु पर्ने छ। अनि त्यसपछि म जङ्गल जानुपर्ने हुन्छ बाख्रालाई घाँस खोज्नुलाई। म चाहिँ आलुको दाल पकाउनु पर्ने हुन्छ। अनि यस्तै छ है चुल्हा चाहिँ, यता हामीतिर चाहिँ यस्तै प्रायः यस्तै चुलोहरू चलाउँछ नि त। अनि सबैको घरमा पनि यस्तै चुलो हुन्छ। मैले चाहिँ घरमा खानासाना खाएर अनि सबैलाई दिएर अनि म चाहिँ यता तलतिर जाँदैछु। अनि यहाँ तल दिदीले चाहिँ कुखुराको मासु बेच्नुहुन्छ नि त ब्रोइलरको, अनि ब्रोइलर काट्नुलाई अनि सघान बनाउनुलाई भन्नुभएको थियो, बोलाउनु भएको थियो। अनि म तल जाँदैछु साथीहरू, म तपाईँहरूलाई देखाउने। म चाहिँ कुखुरा मार्ने ठाउँमा आइसकेको छु साथीहरू। अनि मैले चाहिँ यता कुखुरा मार्नुको लागि तातो पानी पनि तताइसकेको छु। अनि तातो पानी चाहिन्छ नि त कुखुरा मार्नुलाई, अनि त्यही भएर तातो पानी तताएको छु। अनि अब पानी तातेपछि कुखुरा मार्नुपर्ने हो। अनि हामी चाहिँ कुखुरा बनाउँदैछौँ दिदी र म। अनि दिदी चाहिँ यता कुखुरा उयो गर्नुहुँदैछ, तातो पानीमा चाहिँ उमाल्नु हुँदैछ। अनि यहाँ चाहिँ म पर्खिँदैछु, ल्याउनु म बनाउँछु यो चाहिँ पर्दैन। अनि यो कुखुरा बनाउनु पर्ने हुन्छ यसरी। यसलाई चाहिँ मजाले सफा गर्नु बनाउँदैछौँ दिदी र म। यता दिदी बनाउनु हुँदैछ अनि यता चाहिँ म बनाउँदैछु, मैले बनाउँदैछु यो। अनि हामी चाहिँ धेरै हामीले यहाँ कुखुरा पनि बनाइसकेको छौँ। अनि यहाँ दिदीले उसको खुट्टा टाउको बनाउनु हुँदैछ। मैले चाहिँ सबै मेरो कामहरू सकाइसकेको साथीहरू। अनि त्यो चाहिँ हजुरहरूलाई देखाउन सकिनँ किनकि मेरो नानी छ नि त, त्यही भएर। अनि अहिले चाहिँ हामी आमा छोरी बसिरहेको छौँ। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो? राम्रो लागेको छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नु नभुल्नु होला। अर्को भिडियोमा भेटौँला, बाई।